नमस्कार, म अर्जुन गेवाली। 2050 साल जेठ 3 गते तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारी र जीवराज आश्रितको जो षड्यन्त्रपूर्वक हत्या गरियो, त्यो हत्या सम्बन्धमा तत्कालीन नेकपा एमालेमा आबद्ध रहनुभएका नेता पद्मरत्न तुलाधरको संयोजकत्वमा गठन गरिएको तुलाधर आयोगको प्रतिवेदन मैले योभन्दा अगाडिको भिडियोमा तपाईहरुलाई सार्वजनिक गरेँ यसै अर्जुन गेवाली युट्युब च्यानलमा। र आज म बाँकी रहेको जस्तो मदन भण्डारीको जो हत्या भयो, उहाँको भिसेरा र रगत परीक्षण गर्दा जो लन्डनमा उहाँको भिसेरा रगत परीक्षण गरियो, त्यसमा डाक्टर भरत प्रधानले दिएको बयान कस्तो छ हैन, र त्यो षड्यन्त्र हैन कसरी त्यो रगत परीक्षणको प्रतिवेदन अनुसार उहाँहरूलाई कसरी हत्या गरिएको थियो, म यो विषय बाँकी रहेको यो विषय आज मैले तपाईहरुलाई यो भिडियो मार्फत सार्वजनिक गर्छु। एउटा अन्तर्वार्ता होमबहादुर मगरले दिनुभएको थियो त्यो राष्ट्रिय समाचार समितिलाई। पछि त्यो अन्तर्वार्ता थाहा खबरले पनि त्यसलाई सार्वजनिक गरेको थियो। अब सरकारी समाचार संस्था राससलाई दिएको अन्तर्वार्तालाई हामीले अरूभन्दा आधिकारिक नै मान्नुपर्ने हुन्छ। होमबहादुर मगरजीले त्यो अन्तर्वार्तामा के भन्नुभएको छ भने मदन भण्डारीको लास सेनाको ब्यारेक नजिक थियो र सेनाले त्यो लासलाई गायब पार्न खोजेको थियो र हामीले ठुलो नेताको दुर्घटना भएको भन्ने रेडियोबाट अलिअलि हल्ला खल्ला पाइसकेका थियौँ। त्यसपछि हामीले त्यहाँ माछा मार्दै थियौँ। माछा मार्दै हुँदाखेरि त्यो हल्ला भइसकेपछि सेनाले त्यो लास गायब पार्न पाएन। यदि सेनाले त्यो लास, यो मेरो भनाइ होइन, यो होमबहादुर मगरको रासस र थाहा खबरमा पनि प्रकाशित छ, राससलाई दिएको यो अन्तर्वार्ता हो। यो अन्तर्वार्ता हो। एकपटक सायद मैले ताजा खबर साप्ताहिक र ताजा नेपाल .com एउटा लेख लेखेको थिएँ चिनिया रक्षा मन्त्री नेपाल आउँदाखेरि। त्यो आर्टिकलमाथि सेनाको सैनिक हेडक्वार्टरले आपत्ति जनायो र पत्र लेख्यो र पत्र लेख्दाखेरि त्यसको जवाफी उसमा मैले त्यो प्रिन्टसहित ताजा खबर साप्ताहिक र ताजा नेपाल .com कार्यालयको तर्फबाट र मैले आफ्नो तर्फबाट त्यो पत्र र प्रिन्टसहित सैनिक हेडक्वार्टरमा पनि पत्राचार गरेको छ। यो मैले यो जानकारीको लागि तपाईँहरूलाई यो पनि सार्वजनिक गरेँ र त्यो ताजा नेपाल .com पनि त्यो जानकारी गराएको कुरा समाचारको रूपमा हामीले सार्वजनिक गरेका छौँ। यदि त्यो लास त्यति बेला गायब पारिएको भए सायद सम्भवतः लन्डनको यो भिसेरा र रगत जाँचको प्रतिवेदन आउन सम्भव थिएन हैन। त्यसैले घटनाक्रमलाई एउटा कोणबाट मात्र हेरियो भने घटनाक्रमको निष्कर्षमा पुग्न सक्दैन। हामी र हाम्रो विचार समूहले यो मुद्दा उठाइरहेको छ। 50 साल जेठ 3 गतेको मदन भण्डारी र जीवराज आश्रितको हत्या होस् या 58 जेठ 19 को दरबार हत्याकाण्ड, यसलाई सामान्य रूपमा गुपचुप पार्न जो खोजिएको छ, यस षड्यन्त्रभित्रको अन्तर्राष्ट्रिय आयामहरू आफ्नो ठाउँमा छन्। त्यसमा चाहे भारतीय खुफिया एजेन्सीको संलग्नता अथवा अमेरिकी खुफिया एजेन्सीको संलग्नताका प्रश्नहरू आफ्ना ठाउँमा छन्। मुख्य कुरा आन्तरिक हो। आन्तरिक शक्ति केन्द्र संलग्न नभइकन यस प्रकारका घटनाहरू हुँदैनन् र यस्ता घटनाहरू फेरि नदोहोरियोस् भन्नका निमित्त यसमा चीन र रुसलाई पनि सहभागी गराएर हामीले अन्तर्राष्ट्रिय स्तरको छानबिन एउटा आयोग चाहिँ गठन गर्नुपर्छ र परिस्थिति पनि त्यो हाम्रो अनुकूल हुँदै गइरहेको, किनभने विश्व बहुध्रुवतर्फ गएको अवस्था छ। स्वयं भारत पश्चिमा कित्तामा उभिन नसक्ने अवस्था छ। चीन एउटा विश्व शक्तिको रूपमा उदय भएको छ भने रुसले आफूलाई पुनः शक्तिको रूपमा उदय गरेको छ र अमेरिकनहरू जो माओ सेतुङले एक समय भन्नुभएको थियो यो पेपर टाइगर हो भनेर। अमेरिकनहरू पेपर टाइगर हो भन्ने कुरा केले पनि देखिन्छ भने कोरोना महामारीमा जो कोरोनालाई नियन्त्रण गर्न असफल भएको अमेरिकन र अहिले जो क्यालिफोर्नियामा आगलागी भयो त्यो आगलागी नियन्त्रण गर्न नसक्ने अमेरिकन यो एउटा पेपर टाइगर मात्रै हो र यसले संसारभरि एउटा षड्यन्त्र गरेर संसारमा के भन्दा युद्ध भड्काएर उसले आफ्नो एउटा साम्राज्य कायम गरेको हो र यसको अन्त्य निकट आउँदैछ भन्ने कुरा यो कोरोना र अहिलेको क्यालिफोर्नियाको आगलागीले पनि उसको प्रविधि कति कमजोर रहेछ भन्ने कुरा देखाउँछ। जस्तो ओलम्पिक समारोहमा चीनले एउटा कृत्रिम उसले प्रविधि तयार गर्यो, यदि पानी पर्यो भने पनि अब त्यो करिब केही घन्टाको लागि 3-4 घन्टाको लागि त्यो पानी पनि रोक्न सक्ने प्रविधि तयार गर्यो। उसले कृत्रिम वर्षा गराउने प्रविधि पनि चीनले तयार गर्यो। भनेपछि अमेरिकनहरूसँग यति पनि रहेनछ। अब यहाँका के डलरेहरू, डलरवादीहरू होइन, यो अमेरिका भनेको अझै 50 वर्ष टिक्छ भनेर यो खालको प्रोपागन्डा गर्दैछन्। कोरोना र अहिलेको क्यालिफोर्नियाको आगलागीले यो देखाएको छ। त्यसले अमेरिकनहरूको वर्चस्व कमजोर बन्दै गइरहेको अवस्था र भारतमा पनि अमेरिकनहरूको वर्चस्व कमजोर बन्दै गइरहेको अवस्थामा, किनभने यो हत्याकाण्डको पछाडि अमेरिकन र अमेरिका परस्त इन्डियाको पश्चिमा शक्ति केन्द्र संलग्न छ भने यसमा नेपालको आन्तरिक सुरक्षा निकाय पनि संलग्न छ। जस्तो अब नेपाल प्रहरीको आइजिपी र तत्कालीन गृहमन्त्रीको संलग्नता त तत्कालीन दरबारका सैनिक सचिव विवेक शाहले आफ्नो पुस्तकमा उल्लेख गरेका छन्। अहिलेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो भने सेनाले मदन भण्डारीको लासलाई गायब पार्न खोजेको कुरा जो त्यहाँका माछा मार्ने होमबहादुर मगरले अन्तर्वार्तामा सार्वजनिक गर्नुभएको छ। र 58 जेठ 19 को दरबार हत्याकाण्ड पनि नेपालमा दुईटा सैन्य गणभित्र भएको छ र त्यो मदन भण्डारी हत्याकाण्डकै एउटा निरन्तरताको रूपमा त्यसलाई लिएको छ। त्यसले हामीले मुद्दालाई यथावत राख्नुपर्छ, किनभने परिस्थिति सधैँ यिनीहरूको चाहिँ अनुकूल हुँदैन। त्यसले अन्तर्राष्ट्रिय स्तरको आयोग बनाएर यो दुईटा हत्याकाण्डको छानबिन गर्नुपर्छ। यसको मुख्य कुरा के भन्दा बुढी मरीभन्दा पनि काल पल्को भन्ने डर हो, होइन। अब यो कोतपूर्वपछि यस प्रकारका हत्याहरू निरन्तर हुँदै आए। अब राणाकालमा सबै के भन्दा राणाको नियन्त्रणमा थियो र त्यो कुराहरू अब सूचना सञ्चार यति बाहिर थिएन, त्यसकारण ती कुराहरू बाहिर आउन सकेनन्। तर तपाईँ हाम्रै अगाडि भयो भने 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड र 58 जेठ 19 को दरबार हत्याकाण्ड त हाम्रै कालमा भयो। तथापि 50 सालमा जन्मेका युवाहरू अहिले 30-31 वर्ष हुनुभएको छ। 58 सालको दरबार हत्याकाण्डको समयमा जन्मेका युवाहरू अहिले 22-23 वर्षको हुनुभएको छ। उहाँहरूले यसलाई इतिहासको रूपमा बुझ्नुहुनेछ र यो मुद्दालाई उठाउनुहुनेछ। त्यसैले यो नयाँ पुस्तामा यस खालका षड्यन्त्रका घटनाहरू गुमनाम हुन नपाउन् भन्ने उद्देश्यले पनि मैले यो भिडियो के भन्दा सार्वजनिक गरेको हुँ। योभन्दा पहिला मैले अघिल्लो भिडियो पद्मरत्न तुलाधरको ले जुन आयोगले मदन हत्या सम्बन्धी सार्वजनिक गरेको प्रतिवेदन मैले तपाईँहरूलाई यसै च्यानल मार्फत सार्वजनिक गरेर यो डाक्टर भरत प्रधानको एउटा बयान पनि छ। त्यसमा रगत जब मदन भण्डारीको लास भेटियो, त्यो लास भेटिसकेपछि त्यो अब स्वाभाविक दुर्घटना हो कि षड्यन्त्र हो, होइन, यसलाई जाँचबुझ गर्नको निमित्त भिसेरा र रगत बेलायतमा लगियो र त्यो भिसेरा र रगतको एउटा जाँच प्रतिवेदन आयो। त्यसबारे डाक्टर भरत प्रधानको बयान यो पनि पद्मरत्न तुलाधरले गठन गरेको तुलाधर आयोगलाई दिएको बयान चाहिँ यस्तो छ। रगत परीक्षणको लागि लन्डन जाँदा एमालेको सहयोगीको रूपमा म गएको थिएँ, डाक्टर भरत प्रधानले भन्नुहुन्छ। आधिकारिक रूपमा सरकारले प्रहरी इन्सपेक्टरलाई जिम्मा दिएको थियो। रगत 0.0 डिग्रीको तापक्रममा बरफमा विशेष रूपले प्याकिङ गरेर लगेका थियौँ। पुगेको दिन बेलुकी भएकोले भोलिपल्ट परीक्षण गरियो। डाक्टर हम्फ्रेले घटना सम्बन्धमा बुझ्न खोजेकाले विस्तृत व्याख्या गर्यौँ। चिया खाएको ठाउँमा दुर्घटना स्थलसम्म पुग्न 15 मिनट मात्र लाग्ने ठाउँ भएकोमा गएको समय र घटना भएको समय निकै अन्तर भएकोले त्यस बीचमा कुनै हस्तक्षेप र अन्तर्क्रिया भएको र कुनै तुरुन्तै लाग्ने विषालु औषधिको प्रयोग भएको साथै सब परीक्षणबाट फोक्सोमा पानी नभएकोले शङ्का व्यक्त गर्यौँ। बयानका क्रममा डाक्टर भरत प्रधानले अगाडि भन्नुहुन्छ, त्यसैले टेक्नोलोजीको जाँचमा बढी ध्यान केन्द्रित गरियो र मुख्य रूपमा रगतको नै जाँच गरियो। पेटको भोल्युमको कन्टेप्ट र टिस्युको पनि जाँच भयो। जाँचको क्रममा दुवैजनाको रगतमा एउटै किसिमको विषालु केमिकल पाइयो, जुन केमिकल काठ रङ्गाउन प्रयोग गरिन्छ। हेर्नुहोस् है, काठ रङ्गाउन प्रयोग गरिने केमिकल मदन भण्डारी र जीवराज आश्रितको हत्या षड्यन्त्रमा प्रयोग गरिएको कुरा लन्डनको भिसेरा र रगत जाँचको प्रतिवेदनमा पाइयो। यो कुरा डाक्टर भरत प्रधानले स्वयं पद्मरत्न तुलाधरलाई दिएको बयानमा चाहिँ बताउनु भएको छ। यसको प्रयोग बढी भएमा मानिसको बेहोसमै मृत्यु हुन सक्दछ र परीक्षणमा कुनै किसिमको जाँड, रक्सी वा नसालु केमिकल प्रयोग भएको पाइएन है। खानेकुरामा कुनै कीटनाशक औषधि प्रयोग भएको पनि पाइएन। रगतमा पाइएको विषालु केमिकल या त सुँघाएर गएको हुनुपर्छ या सिधै रगतमा पुर्याउने उपायद्वारा गएको हुनुपर्छ भन्ने अनुमान गरियो हैन। दुवैको रगतमा पाइएको केमिकल दिमागलाई नै असर पार्ने, मानिस नै बेहोस हुने हुन्छ, जुन बजारमा पेन्टिङ गर्दा काठ रङ्गाउँदा प्रयोग हुन्छ भन्ने डाक्टर हम्फ्रे लगायत 7 जनाको रिपोर्ट रह्यो। बेलायतका डाक्टरहरूले यस प्रकारको मदन भण्डारी र जीवराज आश्रितको भिसेरा रगत जाँच गर्दा यस प्रकारको रिपोर्ट उनीहरूले चाहिँ के भन्दा रिपोर्ट दिए। दुवैको रगतमा एउटै केमिकल पाइएबाट सम्भवतः मोटरभित्रै प्रयोग भएको हुन सक्ने शङ्का गरियो। जीवराज आश्रित र मदन भण्डारीको हैन लाई हत्या गर्ने क्रममा यो केमिकल प्रयोग भएको कुरा लन्डनको भिसेरा प्रतिवेदन मार्फत सार्वजनिक भएको छ। मृतकहरूले लास निकाल्ने, पोस्टमार्टम गर्दा रगत निकाल्दा, प्याकिङ गर्दा ल्याउँदा, 3 महिनासम्म प्याकिङ गरिराख्दा हाई एटिच्युडमा रगत ल्याउँदा पनि असर पार्न सक्छ भन्ने प्रश्न पनि उनीहरूले उठाएका छन्। ती प्रश्न उठाए पनि वीर अस्पतालमा पोस्टमार्टम भएको त्यहाँ यी केमिकल पर्ने प्रश्नै उठ्दैन होइन, किनभने पोस्टमार्टम वीर अस्पतालमा अब सबैको आम जनसमुदायको बिचमै भएको हुनाले त्यो खालको केमिकल त्यहाँ चाहिँ प्रयोग भएको छैन भन्ने आयो। त्यसपछि रगत र भिसेरा एपी थानामा गयो, त्यहाँ पनि यस्तो केमिकल पस्नुपर्ने जरुरत छैन। भोलिपल्ट रोनास्टको ल्याबका लागि राम्ररी राखिएको थियो, त्यहाँ गडबडी हुने प्रश्नै उठ्दैन। रगत जाँच दिल्लीमा गराइयो, त्यो बाहेक रगतमा कुनै हस्तक्षेप भएको छैन। लन्डनमा लाँदा 80 डिग्रीको बरफमा लगिएकोले बाहिरबाट कुनै रासायनिक पस्ने बिल्कुलै असम्भव कुरा हो। त्यसैले सबैभन्दा स्पष्ट सम्भावना यो सुँघाएर नै पसेको हुनुपर्छ। यतिका दिनसम्म रगत रहन सक्नु हाई कन्सन्ट्रेसनमा भएर यस्तो भएको हुनुपर्छ। यो डाक्टर भरत प्रधानको यो मदन भण्डारी र जीवराज आश्रितको जो भिसेरा र रगत चेक भयो बेलायतमा लगेर, त्यस सम्बन्धी तुलाधर आयोगलाई डाक्टर भरत प्रधानले दिएको यो बयान हो। यदि होमबहादुर मगरले दिएको अन्तर्वार्तामा जस्तै यदि त्यो लास सेनाले गायब पारेको भए सम्भवतः यति कुराहरू पनि आउने थिएनन्। त्यसले यो घटनाका पछाडि अनि यो घटनाका पछाडि अन्तर्राष्ट्रिय षड्यन्त्र त छँदैछ। किन अन्तर्राष्ट्रिय षड्यन्त्र छ भने मदन भण्डारी चीनबाट फर्किसकेपछि यो घटना भएको छ। अब यो घटना सम्बन्धमा धेरै कुराहरू छन्, जस्तो अब यो तपाईँको तुलाधर आयोगको प्रतिवेदनमा जो पूर्व राष्ट्रपति विद्या भण्डारी स्वयं मदन भण्डारीको धर्मपत्नी पनि हुनुहुन्छ र आम एमाले के बुझ्न जरुरी छ भने माधव नेपाल र केपी ओली भनेको मदन भण्डारीको लाइनका मान्छेहरू होइनन्, यो बुझिराख्नुहोस् है। मदन भण्डारीको लाइनका मान्छेहरू होइनन्, यिनीहरूले मदन भण्डारीको एउटा फोटो बोकेका हुन्। यिनीहरू वास्तवमा मदन विरोधीहरू हुन् र देश विरोधीहरू हुन्। यो कुरा आम जनसमुदायले चाहिँ बुझ्न जरुरी छ। त्यसकारण अब यो प्रश्न के हो भन्दा मदन भण्डारी एउटा एमालेको नेता मात्रै होइनन्, उनी राष्ट्रको नेता हुन् र त्यसको चासो आम नेपालीको है, आम नेपालीको। र यति आधारहरू हुँदाहुँदै पनि है अब लन्डनको भिसेरा र रगत जाँचको प्रतिवेदन देखि लिएर यति धेरै आधार र प्रमाणहरू हुँदाहुँदै पनि मदन भण्डारी र जीवराज आश्रितको मृत्युलाई एमाले सधैँ राजनीतिक मुद्दा बनायो। यसको छानबिनतर्फ ऊ एक इन्च पनि अगाडि बढेन।
हैन, यसले एउटा प्रश्न चिन्ह के भन्दा खडा छ। त्यसकारण हामी के कुराको निष्कर्षमा छौँ भने जस्तो दरबार हत्याकाण्डको बारेमा पनि यिनीहरूले अगाडि बढाएन, जस्तो हत्यारा माओवादीहरू, म माओवादी भन्नेलाई हत्यारा नै भन्छु र यी के भन्दा आतङ्ककारी नै हुन्, अनि यी कुनै क्रान्तिकारी होइनन्। अब यिनीहरू प्रज्वल शमशेर जबराको संरक्षणमा चलेका होइन, जसले मदन भण्डारीको लास जुन शक्ति केन्द्रले त्यहाँ बगाउनु खोज्यो सेनाको ब्यारेकको नजिकबाट, यो मेरो भनाइ होइन, होमबहादुर मगरको राससलाई दिएको अन्तर्वार्ताको भनाइ हो। त्यही शक्ति केन्द्रको राणा केन्द्रले चलाएका माओवादी आतङ्ककारी र हिंस्रकहरू है, यिनीहरूले सबैभन्दा चर्को 58 जेठ 19 दरबार हत्याकाण्डमा ज्ञानेन्द्रलाई दोषारोपण गरेर लगे त्यो बाबुरामको आर्टिकल पछि। आज गणतन्त्र घोषणा भएको 18 वर्ष भयो, यिनीहरूले यो पनि छानबिन गर्ने तर्फ अगाडि बढेन। यसलाई पनि यिनीहरूले के भन्दा राजनीतिक मुद्दा मात्रै बनाए र मदन भण्डारी हत्याकाण्डलाई पनि राजनीतिक मुद्दा मात्रै बनाए। यसकारण मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्ड चीन र रुसका उच्च स्तरका प्रतिनिधिहरू सामेल गरेर यसको पुनः छानबिन गरिनुपर्दछ। मैले अघि नै भने भू राजनीतिले पनि यो अनुकूलको वातावरण निर्माण हुँदैछ र यी गद्दारहरूलाई होइन, यी गद्दारहरूलाई के भन्दा हामीले अन्तर्राष्ट्रिय स्तरबाट यो छानबिन प्रक्रियालाई अगाडि बढाउन सक्यौँ भने यी गद्दारहरूको भनेको के भन्दा लुक्ने ठाउँ पनि हुने छैन, यो पनि निश्चित छ। त्यसैले वातावरण अनुकूल पनि बनिरहेको छ। मैले यसकारण यो लन्डनको भिसेरा र रगत जाँचको डाक्टर भरत प्रधानको प्रतिवेदन जो तुलाधर आयोगले सार्वजनिक गरेको थियो, मैले त्यो प्रतिवेदनलाई आज यहाँ सबैले नयाँ पुस्ताले पनि यो कुरा जानकारी पाउन् भन्नका निमित्त मैले यो सार्वजनिक गरेँ है। अब रह्यो एउटा प्रमाण चाहिँ के भन्दा अमर लामा थिए ड्राइभर होइन। अब ड्राइभर अमर लामा माओवादी ब्यानरमा मारे। मैले अघि नै भने माओवादी भनेको त्यो हिंसक र आतङ्ककारी र लुटेरो जत्था हो जो दरबार हत्याकाण्ड गराउने प्रज्वल शमशेर जबराको संरक्षणमा चलेको थियो। यो मेरो भनाइ होइन, सैनिक जनरल चिनियाबहादुर बस्नेतको भनाइ हो है। उहाँको सिपाहीको जिन्दगी पुस्तक हेर्नुहोस्। र यी हिंसक र हत्याराहरूले होइन अमर लामालाई किन मारे भन्दा अमर लामा त एउटा जीवन्त प्रमाण हो। अमर लामालाई सिद्ध्याइदिइसकेपछि अब मदन भण्डारीको बचेखुचेको प्रमाण पनि के गर्दा समाप्त हुन्छ होइन, समाप्त हुन्छ। अब उनीहरूलाई डर के भयो भन्दा कुनै दिन अमर लामाले खोल्दैनन् भन्ने चाहिँ डर भयो। अब अमर लामाको हत्या कसरी भएको छ भन्दा ताजा खबर साप्ताहिक, उनी ताजा खबर साप्ताहिकमा जोडिएको एक हप्तापछि उनको हत्या भयो। मैले ईश्वरी वाग्ले पत्रकार, अहिले पनि उहाँ ताजा खबर साप्ताहिकको सम्पादक हुनुहुन्छ, मैले उहाँसँग यस सम्बन्धमा यही अर्जुन गेवाली युट्युब च्यानलमा एउटा अन्तर्वार्ता पनि लिएको छु। त्यसपछि उनी मारिए र अमर लामाको विषयमा कुनै छानबिन चाहिँ गरिएन, किन भन्दा त्यो सुनियोजित थियो भन्ने कुरा हुन्छ। अब माओवादीहरू कहाँ कहाँ जोडिएका छन् भन्ने कुरा त अब अहिले त धेरै कुराहरू खुल्ला भयो। भनेपछि माओवादी कहाँ लागेको रहेछ भन्दा दरबार हत्याकाण्डको पनि प्रमाण नष्ट गर्ने र तपाईँको के छ भन्दाखेरि मदन भण्डारी हत्याकाण्डको पनि प्रमाण नष्ट गर्ने, जीवित प्रमाणहरूलाई नष्ट गरिदिने। यो मिसनमा माओवादी आतङ्ककारीहरू जुन शक्तिले दरबार हत्याकाण्ड गरायो त्यही शक्तिले चाहिँ के भन्दा चलायमान गराएको रहेछ होइन। यिनको क्रान्ति होइन, यिनको क्रान्ति है, यो बुझिराख्न जरुरी छ होइन, यो तथ्यलाई बुझिराख्न जरुरी छ। किनभने अब सेनाकै जनरलले अब माओवादी हिंसाकालमा दरबार हत्याकाण्डको समयका प्रधान सेनापतिसँग र उनका ज्वाइँ सदीप शाहसँग माओवादीहरूको उठबस थियो, जस्तो सुरेश आलेमगर सहित जो पृथ्वीनारायण शाह विरोधी, त्यो सुरेश आलेमगर भन्ने तनहुँको होइन, गोविन्दराज जोशीको क्षेत्रमा अघिल्लो पटक चुनाव जिताइयो सुरेश आलेमगरलाई। त्यो खालका मान्छे त सेनामै रहेछन्। यो पृथ्वीनारायण शाह विरोधी अभियान त सेनामै रहेछ त, नेपाल एकीकरण विरोधी अभियान भन्नु डिपी स्टेटले नेपालको सेनाले कब्जा लियो। त्यसकारण त्यही केन्द्रले मदन भण्डारीको लास पनि गायब पार्न खोजेको थियो। यो बुझिराख्नुहोस् है। यहाँका जो कुख्यात मण्डलीहरू, कमल थापा मार्काका मण्डलीहरू होइन, आफूलाई राजावादी भन्ने मण्डलीहरू है, र पशुपति शमशेर राणा मार्काका मण्डलीहरू, प्रकाश चन्द्र लोहनी मार्काका मण्डलीहरू र धवल शमशेर राणा मार्काका मण्डलीहरू र यी कुख्यात हैन देशद्रोही मण्डलीहरू यो विषयमा कहीँ र कहिल्यै पनि बोल्दैन। त्यसैले यहाँ राजा राजा प्रश्न होइन, मैले पटक पटक भनेको छु, प्रश्न डिप स्टेट घेरासँगको लडाइँ हो, त्यो सेनासँग छ हैन। त्यो घेरा भनेको सेनासँग छ र त्यो दरबार हत्याकाण्ड वरिपरिको दरबार हत्याकाण्ड गराउने गिरोहसँग छ। र भनिन्छ मदनजीको गाडी दरबारको कुनै सचिवले दिएको थियो भनेपछि त्यहाँभित्र पनि षड्यन्त्र छ है। अब त्यो गाडी दरबारको कुनै सचिवले मदनजीलाई दिएको थियो भने त्यहाँभित्र पनि षड्यन्त्र। अब दुई तिनवटा कुराहरू छन्। मैले योभन्दा कुरा पहिला पनि यो कुरा सार्वजनिक गरेको थिएँ। अन्तर्राष्ट्रिय मञ्च सायद हाम्रो पुस्तासम्मका जो जति अहिले निजामती कर्मचारी सेना प्रहरीमा पुग्नु भएको छ, अन्तर्राष्ट्रिय मञ्च नपढिकन उहाँहरू कोही पनि पुग्नु भएको छ जस्तो लाग्दैन। त्यस अन्तर्राष्ट्रिय मञ्चका प्रकाशक र प्रधान सम्पादक नवराज अधिकारीसँग मैले पटक पटक अन्तर्क्रिया गरेको छु, किनभने उहाँ पनि मदन भण्डारीसँग अत्यन्त निकट हुनुहुन्थ्यो, मनमोहन अधिकारीसँग पनि त्यत्तिकै निकट हुनुहुन्थ्यो। र 46 सालपछि कहिलेकाहीँ के हुन्छ भन्दा सामान्य व्यक्तित्वहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। माले र मार्क्सवादी एकीकरण गराएर एमाले बनाउने कुरामा पनि उहाँको भूमिका चाहिँ महत्त्वपूर्ण छ नवराजजीको, किनभने मनमोहन र मदन भण्डारीलाई भेटघाट गराउने, त्यहाँ मनमोहनजीलाई अध्यक्ष बनाएर महासचिव मदन भण्डारीलाई बनाएर मदन भण्डारीको नेतृत्वमा अगाडि लैजाने कुरामा उहाँको भूमिका छ। उहाँले सूचना मदनजीलाई पहिले दिएको थियो, जस्तो यो प्रतिवेदनमा पनि देखिन्छ, पद्मरत्न तुलाधरले को प्रतिवेदनमा पनि देखिन्छ, जस्तो सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीले दुईटा ड्राइभर लिएर जानुहोस् त भन्नुभएको रहेछ होइन। एउटै उहाँले पहिला नजानुहोस् भन्नु, पछि दुईटा ड्राइभर लिएर जानुहोस् भन्नुभएको रहेछ। तर मदनजीको अलिक बढी कन्फिडेन्ट यो हत्याकाण्डमा उहाँको बढी कन्फिडेन्ट पनि एउटा कमजोरी रह्यो भने किन देखिन्छ भने जस्तो उहाँले दुईटा ड्राइभर लैजानु भएन, यो तुलाधर आयोगकै प्रतिवेदनलाई हेर्ने हो भने आखिर विद्याजीले दुईटा ड्राइभर लिएर जानुहोस् त भन्नुभएको रहेछ होइन। अर्को कुरा, जब मदनजी पोखरा जान थाल्नुभयो, यो सुईको अब मदनजीमाथि सडक जस्तो यहाँ एउटा फ्रेन्च विदेशी नागरिकले पोखरामा भेटेको कुरा जो पद्मरत्न तुलाधरको प्रतिवेदनमा आयो र हिलारी क्लिन्टन भक्तपुरमा आएको कुरा डाक्टर राजकुमार पोखरेलले नारायणहिटी हत्याकाण्ड र देशभक्तको अवसान भन्ने पुस्तकमा उल्लेख गर्नुभयो। दरबार हत्याकाण्डभन्दा पहिला लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा अमेरिकन सेना आयो भक्तपुरमा, त्यसको उद्घाटन चाहिँ प्रज्वल शमशेरले गरेको छ। त्यो भवन त्यत्तिकै रह्यो दरबार हत्याकाण्ड भएपछि, किनभने त्यो दरबार हत्याकाण्ड गराउन आएको थियो भन्ने कुरा देखियो, त्यो पनि राजकुमार पोखरेलले नै उल्लेख गर्नुभएको छ। भनेपछि हिलारी क्लिन्टन आएको कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। भनेपछि एउटा अर्को फ्रेन्च नागरिकले, अब यो प्रतिवेदनमा त फ्रेन्च नागरिकले अमर लामालाई शङ्कास्पद रूपमा पोखरामा भेटेको कुरा आइरह्यो भनेपछि विदेशीहरूको संलग्नता काहीँ न काहीँ थियो अनि यो घटनाले पनि देखाउँछ। र अब सेनाले मदन भण्डारीको लास गायब पार्न खोजेको होमबहादुर मगरको अन्तर्वार्ताको धारणालाई कसरी लिने, यो पनि प्रश्न चिन्ह छ। सायद त्यसैले होला गडुल शमशेर जबरालाई राजा वीरेन्द्रले त्यति बेला तुरुन्तै एक्सन लिनुभयो होइन। अब यहाँ कहाँनिर छ भने अर्को नवराज अधिकारीजीले फोन गर्नुभयो, अन्तर्राष्ट्रिय मञ्चको प्रधान सम्पादक, उहाँले मदनजीलाई जस्तो नवराज अधिकारीकोमा तत्कालीन चीन अध्ययन केन्द्रका अध्यक्ष बल्लमणि दाहाल र तत्कालीन चिनिया राजदूत सँगसँगै जानुभयो। यो मैले उहाँसँग कुराकानी गरेको छु। सँगसँगै गइसकेपछि भन्नुभयो, बल्लमणि दाहालजीले भन्नुभयो, किन चिनिया राजदूतलाई सँगै लिएर गइसकेपछि त चिनिया राजदूतले आफूले व्यक्त नगरे पनि त्यो के भन्दा चिनियाहरूको सूचना हो होइन। यो केटो अलिकति देशभक्त छ, यो केटालाई षड्यन्त्र गर्न सक्छन् है, यसलाई चाहिँ जोगाउनुपर्छ। उहाँले बल्लमणि दाहालले मदन भण्डारीलाई केटो भन्नुभयो, तपाईँले पहल गर्नु पर्यो, तपाईँको सम्पर्क छ, यो पोखराको भ्रमण रोक्नु पर्यो भनिसकेपछि अब नवराजजीले मसँग पनि भन्नुभयो, उहाँले मैले विद्याजीलाई पनि भेटेँ, आखिर विद्याजीले त के भन्दा दुईवटा तपाईँ जाने नै हो भने दुईवटा ड्राइभर लिएर जानुहोस् भन्नुभएको रहेछ, रोक्न त खोज्नुभएको रहेछ नि त विद्याजीले, होइन। अब मदनजीको अलिक बढी कन्फिडेन्ट भयो त्यो। अनि नवराजजीले होइन मदनजी यसमा चाहिँ तपाईँ चाहिँ नजानुहोस्, अहिलेको कार्यक्रम रोक्नुहोस् भन्दा होइन फर्केर भेटौँला, म यो कार्यक्रममा जानै पर्छ भनौँ। अब यो कुरा एउटा कुराकानीमा राधाकृष्ण मैनालीजीले पनि हामीसँग भन्नुभएको थियो। त्यो कुराकानीमा नवराजजी र म नै थियौँ। मैले यी सबै कुराहरू किन सार्वजनिक गरेको छु भन्दा भोलिका पुस्ताहरूले यो कुरा बुझ्न जरुरी छ, मैले मात्रै बुझेर त भएन नि त, अन्तर पुस्ता हस्तान्तरण हुन जरुरी छ। राधाकृष्णजीले पनि अलिअलि सुईको चाहिँ पाउनु भएको रहेछ। उहाँले होइन तपाईँलाई जसरी विद्याजीले दुईवटा ड्राइभर लिएर जानु भन्नुभयो, राधाकृष्णजीले होइन तपाईँले दुईवटा गाडी अगाडि दुईवटा पछाडि राखेर जानु, सुरक्षाको कुरा पनि हुन्छ नि त, होइन तपाईँले मलाई बुर्जुवा बनाउनु खोज्नुभयो, यस्तो हुँदैन, मेरो गाडी चाहिँ एकदम राम्रो छ, कन्डिसनको छ, म त्यस्तो चाहिँ बुर्जुवा जस्तो, त्यस्तो राजा महाराजा जस्तो मलाई चाहिँ त्यो बुर्जुवा जस्तो बनाएर अब यो राम्रो सन्देश जान्न भन्नुभयो। उहाँले राधाकृष्णजीको त्यो कुरालाई पनि त्यति सिरियसली चाहिँ ग्रहण गर्नु भएन, होइन। जस्तो नवराजीले त त्यो भ्रमण रोक्नलाई धेरै कोसिस गर्नुभयो हो। अब त्यो के भनौँ, अब त्यसलाई अब त्यो लेखेको भनौँ कि के भनौँ, अब त्यो कोसिस गर्दा पनि भएन। आखिर सम्माननीय विद्या भण्डारीजीले पनि दुईवटा ड्राइभर राख्न भन्नुभएकै रहेछ। एउटा मैले गरेको अन्तर्क्रिया, मैले गरेको भलाकुसारीमा एउटा मदनजीको त्यो अलिक बढी कन्फिडेन्ट चाहिँ उहाँ हुनुभयो र अमर लामालाई धेरै विश्वास गर्नु पनि उहाँको एउटा ठुलो कमजोरी भयो, यो उहाँको पाटोको कुरा भयो। तर जो यस षड्यन्त्र चीनबाट फर्किसकेपछि अब यो मसँग वामदेवजीले भन्नुभएको छ, पोखरा जानुभन्दा पहिला वामदेवजीलाई भेट्नुभएको रहेछ उहाँले। मसँगकै यही अर्जुन गेवाली युट्युब च्यानलमा तपाईँहरूले पूर्व उपप्रधान र गृहमन्त्री वामदेव गौतमको अन्तर्वार्ता पनि तपाईँहरूले चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ। उहाँले भन्नुभएको छ अब पोखरा जानुभन्दा अघिल्लो दिन कुराकानी भयो, अब सरकार हाम्रो बन्दैछ, गणेश मान्छे किसुनजी लगायत काङ्ग्रेसभित्रको एउटा तब्का अब यो गिरिजाको टनकपुर सन्धिको विरुद्धमा छ, त्यसले गर्दा पोखराबाट फर्केपछि हामी सरकार बनाउने तहमा चाहिँ जानुपर्छ भनेर उहाँले चाहिँ के भन्दा वामदेवजीसँग कुराकानी चाहिँ गर्नुभएको रहेछ। भनेपछि यदि त्यो बन्या भए पनि के भन्दा एउटा देशभक्तहरूको मोर्चा बन्थ्यो, हेर्नुहोस्, अनि गिरिजाको राष्ट्रघात विरुद्ध, कोइरालाको राष्ट्रघात विरुद्ध मोर्चाबन्दी बन्दै थियो। भनेपछि जो तपाईँको यो उमेश गिरीले अन्तर्वार्तामा भन्नुभयो, अब म गिरिजा र नोना कोइराला उसकोमा बसेको थिएँ, अब उनीहरूले चाहिँ मदन भण्डारी मार्ने चाहिँ के भन्दा षड्यन्त्र चाहिँ गरे, अब मैले त्यति बेला सार्वजनिक गर्न सकिनँ, यसमा काङ्ग्रेसको हात छ। अब यो उमेश गिरीले भन्नुभयो भने अब तत्कालीन गृहमन्त्री शेरबहादुर देउवा र तत्कालीन आइजिपी संलग्न भएको कुरा त विवेक शाहले नै लेख्नु भएको छ। अब उहाँले सेनाले लास गायब पार्न खोजेको कुरा किन लेख्नु भएन भन्दाखेरि उहाँ आफै सेनासँग आबद्ध हुनुहुन्थ्यो, होइन, त्यो भएर चाहिँ नलेखेको हुनसक्छ। भनेपछि यो षड्यन्त्रभित्र तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री काङ्ग्रेसका, अब जस्तो त्यहाँ फ्रेन्च नागरिक पोखरामा देखिनु, भक्तपुरमा त्योभन्दा पूर्व हिलारी क्लिन्टन आउनु, होइन, यी सबै घटनासँग यो सामान्य रूपमा भएको घटना होइन, अनि यो सामान्य घटना होइन, यो नेपाल विरुद्ध रचिएको, नेपालका देशभक्त विरुद्ध रचिएको षड्यन्त्र हो। त्यसकारण भोलिका दिनमा पनि नेपालमा देशभक्त नेतृत्व असुरक्षित नरहोस् भन्नका निमित्त पनि हामीले चीन र रुसका उच्च स्तरका प्रतिनिधिहरूलाई सामेल गरेर मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्ड छानबिन गर्नै पर्छ र यो छानबिनको आवश्यकता छ र यिनीहरूलाई कठघरामा उभ्याउनै पर्छ है। अब यी सबै घटनाक्रम हेर्दाखेरि अब यो माओवादी हिंसाको पाटो के देखिन्छ भने यो निकै खतरनाक देखिन्छ है माओवादी हिंसा। र अब यो माओवादी हिंसा दरबार हत्याकाण्ड गराउने सेनाको गिरोहले चलाएको हो भन्ने कुरामा अब विमति रहेन। यसका यो पनि ठ्याक्कै त्यही छ, माओवादी हिंसाको पाटो पनि ठ्याक्कै त्यही छ होला। यसको अन्तर्राष्ट्रिय आयाम वासिङटन होला, अन्तर्राष्ट्रिय आयाम दिल्ली होला, होइन? किनभने कुमार फुदुङलाई त उनीहरूले पहिलो तपाईँको 84 सिट गिरिजाप्रसादले ल्याइसकेपछि जो एमाले बराबर 84 सिट माओवादीलाई दिइयो त्यति बेला, त्यसमा कुमार फुदुङ गए, सैनिक जनरल त्यहाँ सामेल भए होइन। भनिसकेपछि चिनियाबहादुर बस्नेतको तपाईँको लेखाइ जो माओवादी हिंस्रकहरूको संलग्नता जुन सेनाभित्रको शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यही शक्ति केन्द्रसँग जोडिएको छ भन्ने कुरा त प्रश्न छ। त्यो त देखियो नि। कुमार फुदुङलाई उनीहरूलाई सभासद बनाउने घटनाले पनि त्यो कुरा देखायो होइन, त्यो कुरा देखायो। जस्तो भनेदेखि सेनाभित्र जो रविन्द्र छेत्री लगायत, जस्तो रविन्द्र छेत्रीजीको त दुइटै खुट्टा चल्दैन माओवादी आतङ्ककारीहरूको आक्रमणका कारण, र त्यो सेनाभित्रैबाट गराइयो, त्यही प्रज्वल शमशेरको ग्याङले गर्यो। हेर्नुहोस्, जस्तो सशस्त्र प्रहरी बलको गठन भयो, पहिलो आइजिपी कृष्णमोहन श्रेष्ठ हुनुभयो होइन, कृष्णमोहन श्रेष्ठ पहिलो आइजिपी हुनुभयो। तपाईँहरूलाई कति याद छ, जब सशस्त्र प्रहरी बल गठन भयो होइन, सशस्त्र प्रहरी बल गठन भइसकेपछि माओवादीले युद्ध कहीँ पनि जितेको छैन है। भनेपछि त त्यो सेनासँगको भिडन्त त के भन्दा नाटक थियो। सेनाभित्रकै त्यही दरबार हत्याकाण्ड गर्ने गिरोहले माओवादीलाई सहयोग गरेको थियो, त्यसकारण सफल जस्तो देखिएको थियो। सशस्त्र प्रहरी बलसँग कहीँ पनि, सायद मलाई लाग्छ 8-9 वटा युद्ध भए, माओवादीले कहीँ पनि के भन्दा चाहिँ नि गरेन। त्यसपछि उनीहरूले अन्तरिम सरकार, गोलमेज सम्मेलन र संविधान सभा भन्ने चाहिँ नारा ल्याए। उनीहरूले दीर्घकालीन जनयुद्ध भन्ने छोडे। माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनपछि उनीहरूले त्यो घुमाउरो नारा ल्याए। त्यो किन ल्याए भन्दा अब उनीहरूको योजना असफल हुनुभयो, किनभने सेनाभित्रकै त्यो प्रज्वल गिरोहले चलाएको थियो। त्यसै यामबहादुर अधिकारीलाई सैनिक जनरल बनाए। यो तपाईँ अहिले चर्का तपाईँको राजतन्त्र विरोधी कुरा गर्ने माओवादीहरू ती सबै त्यही प्रज्वल शमशेरले को घेरासँग जोडिएका आर्मीका सिआइडीहरू हुन्, एकदम प्रष्ट रूपमा होइन। यहाँ दरबारमा राजा वीरेन्द्र मारेन, प्रचण्ड बाबुराम, मोहन वैद्य, सिपी गजुरेल होलेरीदेखि दिल्लीसम्म सुरक्षित रहने चाहिँ त्यसै चाहिँ हुँदैन, यो एकदम प्रश्न छ होइन। भनेपछि अब यिनले के गरे भन्दा त्यो जीवित प्रमाण भएको अमर लामालाई पनि मारिदिए। तपाईँ हेर्नुहोस्, भने अमर लामालाई कसले मराए? त्यही केन्द्रले मरायो होइन। अब कृष्णमोहन श्रेष्ठलाई काठमाडौँमै तपाईँको हत्या गरे। मलाई यो खुमबहादुरजीले भन्नुभएको थियो, एक दिन बोलाउनु भयो खुमबहादुरजीले, उहाँको मैले बाइबल माओवादीमा अलिकति प्रसङ्ग तपाईँहरू पश्चिमाहरूको टार्गेटमा उहाँहरूले भ्रष्टाचार नगरेको होइन, तर गिरिजाकी छोरी यहाँ डेमोक्रेट डटर, गिरिजा यो मुलुकको तपाईँको चाहिँ के भन्दाखेरि एकदम युग पुरुष हुने र खुमबहादुर र गोविन्दराज भ्रष्टाचार चाहिँ हुने हुँदैन। लगेर चाहिँ बुझाउने चाहिँ गिरिजालाई होइन, गिरिजा चाहिँ युग पुरुष हुने, उनीहरू चाहिँ भ्रष्टाचारी हुने हुन्छ। मैले यो विषयमा लेखेको थिएँ प्रसङ्ग। अब एक दिन बोलाउनु भयो, गएँ म खुमबहादुरजीसँग। अब हामी काङ्ग्रेसको त त्यस्तो पढ्ने ओर्ने प्रचलन चाहिँ नै अर्जुनजी, अब तपाईँले मेरो विषयमा पनि लेख्नु भएको रहेछ, के छ भन्नुभयो। अनि ठिकै छ, म त के भन्दा यो म त काङ्ग्रेस भन्नेको रगतमै देशद्रोह छ दाइ। हेर्नुहोस्, अब तपाईँ त काङ्ग्रेसबाटै आउनु भएको होइन, यो काङ्ग्रेस भन्ने जन्तुमा माटोको काहीँ पनि गन्ध भेटिँदैन। एक दुईजना माटोको कसैको गन्ध भेटियो भने त्यसलाई सिध्याइदिन्छ। तपाईँहरू शिकार बन्नुभयो हो, मैले जे हो त्यही कुरा लेखेँ भने। अनि उहाँले एउटा प्रसङ्ग सुनाउनु भयो, एक्लै थियौँ त्यो दिन, यो कृष्णमोहन श्रेष्ठको प्रसङ्ग सुनाउनु भयो उहाँले। अब मलाई उहाँले भेट्नुभयो, अब म गृहमन्त्री थिएँ, मैले दाङ आक्रमण हुँदैछ भन्ने कुरा एक हप्ता पहिल्यै सेनापतिलाई जानकारी दिएको थिएँ है। सेनापतिलाई एक हप्ता पहिले जानकारी दिएको थिएँ, तर व्यवस्था गरियो। हेर्नुहोस्, दाङ आक्रमण भयो, आखिर यसमा त के भन्दा आर्मी नै संलग्न रहेछ। कृष्णमोहनजीले तपाईँलाई मार्ने षड्यन्त्र छ, म त प्रहरीको साफ सुटर, म त जोगिउँला, तपाईँ चाहिँ जोगिनुहोस् है मन्त्रीजी, भनिसकेपछि म दिल्ली गएँ। दुर्भाग्य कृष्णमोहनजी मारिनुभयो, म बाँचेँ होइन। यो षड्यन्त्र यस्तो छ भन्नुभएको थियो। त्यही डिजाइन अन्तर्गत अमर लामा पनि मारियो र जिम्मा माओवादीले लियो होइन। त्यसैले हामीले घटनाक्रमलाई यसरी बुझ्नुपर्छ है। मैले त्यसै डिप स्टेट भने होइन, र सेनाभित्रको डिप स्टेट घेराको अन्त्य नगरिकन नेपालमा देशभक्तहरू सुरक्षित छैन। म यति लामो कुरा, त्यसकारण सम्माननीय प्रधानमन्त्री विद्यादेवी भण्डारी प्रयोग चाहिँ नहुनु होला। तपाईँले यो अन्तर्वार्ता दिनुहुन्छ नि, सेनाका मान्छेलाई दिइराख्नु भएको छ र तपाईँका वरिपरि सबै आर्मीका मान्छेहरू छन्, घेरिया छन्। त तपाईँका वरिपरि आउने, तपाईँको फोटो खिचेर फाल्ने पनि आर्मीको त्यही क्रिमिनल ग्याङका मान्छे हुन्। दिपेन्द्रले वीरेन्द्र मारे भनेर किताब लेख्ने मान्छेलाई तपाईँ अन्तर्वार्ता दिँदै हिँड्ने होइन। यो भदौ 27 गतेपछि व्यवस्था जान्छ भन्ने उटपट्याङ एउटा तपाईँको नक्कली चाहिँ तपाईँको सिआइडीले ल्याएर अन्तर्वार्ता दिनेहरूलाई तपाईँ अन्तर्वार्ता दिँदै जाने। जुन शक्ति केन्द्रले तपाईँको श्रीमानको कत्लेआम गरेको छ त्यही शक्ति केन्द्रको घेरामा हुनुहुन्छ तपाईँ। यो हेक्का राख्नुहोला र प्रयोग चाहिँ नहुनुहोला। मैले यो पटक पटक किन भनिरहेको छु भन्दा तपाईँलाई प्रयोग गर्न खोजिरहेछन् यिनीहरूले है, तपाईँलाई प्रयोग गर्न खोजिरहेछन्। सायद अमर लामाकै प्रवृत्तिको घटना उनीहरूले युवराज पारसमाथि पनि घटाउन खोजेका थिए। जस्तो तपाईँको थाइल्यान्डमा गएको, थाइल्यान्डमै लखेटे र उहाँलाई त के भन्दा तपाईँको हस्पिटलमै राखियो होइन। त्यसमा पनि बाहिर चाहिँ के आएको थियो भन्दा सोलो पोइजन दिएर उहाँलाई त्यही नै सिद्ध्याउनु खोज्यो, किनभने प्रमाण हो नि त, उहाँ पनि अमर लामा जस्तो जीवित प्रमाण हो होइन। पछि लाग्छ चिनियाहरूको ले पनि त्यसमाथि अलि चासो र निगरानी बढी राखिसकेपछि उनीहरूले युवराज पारसको त्यो त्यति बेला जुन थाइल्यान्डमा जुन घटना घट्यो त्यो घटना घटाउनु उनीहरू असफल भएको भन्ने भनाइ पनि छ। र जो पारसमाथि जुन खालको घेराबन्दी बाहिर राक्षसीकरण गर्ने र दरबारभित्र जुन खालको घेराबन्दी अहिलेको दरबारी डिप स्टेट घेराले गर्यो, यसलाई पनि त्यस्तै घटनासँग चाहिँ नि तपाईँको चाहिँ के भन्दा हेर्ने पनि गरिन्छ होइन। तर अब अहिले कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, त्यो भएको हुनाले अब यो होइन, त्यो भएको हुनाले अब यस खालको, किनभने अब अमेरिकनहरूको पनि अवस्था संसारमा अब पतनतर्फ गइरहेको अवस्था छ र भारत अमेरिकी कित्ताबाट अब जान नसक्ने अवस्थामा रहेको हुनाले जो पश्चिमाहरूसँग सिआइएसँग जोइन्ट एउटा षड्यन्त्रपूर्वक इन्डियाभित्रको पश्चिमाले यी गतिविधिहरू गराएको थियो, अब त्यो यहाँ त्यति सम्भव नहोला, त्यति सम्भव चाहिँ नहोला। त्यसकारण समय आएको छ होइन, समय आएको छ र हामीले चीन र रुसका उच्च स्तरका प्रतिनिधिहरूलाई सामेल गरेर यो अन्तर्राष्ट्रिय स्तरको आयोग बनाएर यो छानबिन गर्नै पर्छ, छानबिन गर्नै पर्छ। आम एमाले र वामपन्थी कार्यकर्ताहरूले के बुझ्नु जरुरी छ भने जसरी माधव नेपाल र केपी ओली मदन भण्डारी विरोधी हुन् र मदन भण्डारीको हत्यापछि राष्ट्रिय राजनीतिमा उदय भयो, त्यस्तै प्रचण्ड बाबुराम, मोहन वैद्य, नेत्रविक्रम चन्द जस्ता आतङ्ककारीहरू है दरबार हत्याकाण्ड गराउने केन्द्रले चलाएका एउटा मिसन हो। यो कुरा आम वामपन्थी कार्यकर्ताहरूले बुझ्न जरुरी छ र वामपन्थी जनमतको रक्षाका लागि, वामपन्थी जनमतको रक्षाका लागि त्यो डिप स्टेट घेराभन्दा बाहिरबाट वामपन्थी सबीकरण बन्न जरुरी छ। फेरि जनमतको रक्षा पनि त्यत्तिकै जरुरी छ, किनभने हामीले त्यो जनमतको रक्षा गरेनौँ भने त्यसमा फेरि यस्तै खालका षड्यन्त्रकारीहरू उनीहरू चाहिँ खेल्न आउने हुन्छन्। मैले यो आज भरत प्रधानको यो बयान, लन्डनको भिसेरा र रगत जाँचको प्रतिवेदन जो मदन भण्डारी र जीवराज आश्रितको हत्यापछिको तुलाधर आयोगले सार्वजनिक गरेको छानबिन प्रतिवेदनले सार्वजनिक गरेको थियो। मैले यससहित यो फेरिस्त किन ल्याएँ भने अब बेला आएको छ, अब समय आएको छ, अब एडजस्ट होइन, अब 47को संविधान होइन, होइन, अब राजतन्त्र पुनर्स्थापना होइन, व्यवस्थापन हो है, पुनर्स्थापना होइन, र त्यो डिप स्टेट घेराको समाप्ति हो। अनि त्यसकारण अब यिनीहरू अब एडजस्ट होइन, अब एडजस्ट होइन। त्यसकारण अब वारपारको समय आएको छ, वारपारको सेना समय आएको छ। त्यसकारण पहिलो केन्द्र भनेको दरबार हत्याकाण्ड गराउने, सेनाभित्रको डिप स्टेट दरबारको सुरक्षा नगर्ने त्यो डिप स्टेट घेराको अन्त्येष्टि नै हो। अब यहाँ जङ्गबहादुर राष्ट्र यो होइन, अब होइन, अब वारपारको बेला आएको छ र प्रत्येक षड्यन्त्रकारीहरूलाई के भन्दा चाहिँ नङ्ग्याएर जाने चाहिँ नङ्ग्याउने, भण्डाफोर गर्ने र आफ्नो स्थानबाट अभियान चलाउने। र यो विश्व भूराजनीतिले पनि अब यस प्रकारका षड्यन्त्रकारीहरूको, नेपाल विरोधी षड्यन्त्रकारीहरूको अन्त्येष्टिको दिन अब बदलिँदो संसारको भू राजनीतिक अवस्थाले पनि धेरै दिन चाहिँ रहने छैन। त्यसकारण हामीले आआफ्नो ठाउँबाट वैचारिक अभियान अगाडि लैजानु पर्दछ। धन्यवाद।